News Nepal, a complete package of news. नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र आज म एउटा एकदमै दुःखद समाचार लिएर आएको छु। लकडाउनको बेलामा पनि जनताको सेवा गर्न भनेर हिँडेको, ड्युटीमा हिँडेको नर्सलाई चाहिँ एम्बुलेन्सले ठक्कर दिएको हुँदा घटनास्थलमा मृत्यु भएको छ। कोहलपुर नगरपालिका 11मा रहेको होटल अतिथि अगाडि एम्बुलेन्स र मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको निधन भएको छ। निधन हुनेमा मोटरसाइकलमा सवार कालीकोटको नरहरिनाथ गाउँपालिकाकी 23 वर्षीय शोभा भट्ट रहेको इलाका प्रहरी कार्यालयले कोहलपुरले जनाएको छ। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरबाट नेपालगञ्जतर्फ आउँदै गरेको भे 1 च 824 नम्बरको एम्बुलेन्स र से 5 प 448 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। मोटरसाइकल चालक नरहरिनाथ गाउँपालिकाका द्वन्द्व विक्रम विष्ट गम्भीर घाइते भएको कोहलपुरका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभयो। एम्बुलेन्स चालक बारबर्दिया नगरपालिकाका 6का रामबहादुर थारू भने सामान्य घाइते भएका छन्। उनको निधनपछि गाउँपालिकाले विज्ञप्ति निकालेर उनको निधन भएको दुःखद व्यक्त गरेको छ। विज्ञप्तिमा लेखिएको के छ भने, मिति 2076 साल चैत्र 18 गते मङ्गलबार बिहान 9:40 बजे यस बैजनाथ गाउँपालिका प्राथमिक स्वास्थ्य केन्द्र बनकटवा बाँकेमा नेपाल स्वास्थ्य सेवामा अन्तर्गत अनुमी पदमा कार्यरत श्री शोभा कुमारी बटाला बिहान कार्यालय आउने क्रममा कोहलपुर नगरपालिकाका कोहलपुर शिक्षण अस्पतालको अगाडि विपरीत दिशाबाट आइरहेको एम्बुलेन्सले ठक्कर दिँदा घटनास्थलमा नै निधन भएको थियो। खबरले हामी दुखित भएका छौँ। एउटा इमान्दार र होनहार कर्तव्यनिष्ठ राष्ट्र सेवक कर्मचारीको कर्तव्य पालनाको सिलसिलामा असामयिक निधन भएको छ। साथै हाल विश्वभर महामारी रूपमा फैलिएको कोरोनाको भाइरसको रोकथाम तथा नियन्त्रणका लागि कार्यालय आउने सिलसिलामा भएको निधनले हाम्रो गाउँपालिकालाई अपूरणीय क्षति भएको छ। उहाँकै असामयिक निधनका दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना। उक्त घटनाका घाइते शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। महेन्द्र जङशाही, प्रमुख प्रशासकीय अधिकृत। त्यस्तै सुनसरी सदरमुकाम इनरुवा 6 गोपाली टोलमा एम्बुलेन्सको ठक्करबाट एकजनाको निधन भएको छ। निधन हुनेमा इनरुवा 6 मधेसाकी 35 वर्षीय रत्ना श्रेष्ठ रहेको सुनसरीका प्रहरी नायब परीक्षक विनोद शर्माले बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोपाली टोलमा को 1 6 96 5 नम्बरको एम्बुलेन्सले को 16 प 2064 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटीमा सवार श्रेष्ठको ज्यान गएको प्रहरी नायब उपरीक्षक शर्माले बताउनुभयो। मृतक श्रेष्ठ मधेसा स्वास्थ्य चौकीमा कार्यरत रहेको बताइएको छ। ठक्कर दिने एम्बुलेन्स र चालक मोरङ सुन्दरह चौकका 40 वर्षीय चन्द्र राई प्रहरी नियन्त्रणमा रहेको छ। यस्तै यस्तै नयाँ नयाँ ताजा ताजा खबर सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र छेउमै भएको नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला। यति भन्दै अहिलेलाई बिदा चाहन्छु। Keep on watching News Nepal. Thank you. News Nepal, a complete package of news.